आमा चाहिन्छ क्या सर, धरतीमै चाहिँ सब चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। एउटा आमा आएनन्, आमा छैनन्, बाउ छन्, बा आमाले गाली गर्छन्, गाली नगर्नु, किन गाली गर्ने, मलाई नै आएनन्। र आमा बाले मिलेर बस भन्नु, आमा बाले सकेसम्म चाहिँ आमा बा मिलेर राम्रो, आमाले पनि सँगै आयो हुन्थ्यो भन्ने खालको उसको मन चाहेको थियो।
मृत्यु भएको छ। जीवित हुने बेला कसैले पनि वास्ता गरेन, जीवित भएको बेला सायद त्यो परिवारलाई चाहिँ कसैले अझै झकझकाइदिएको भए, अझै मुद्दा मामिलाको कुरा गरिदिएको भए आज सचिन जीवितै रहन्थे।
हाटमा चेक दिनुभन्दा अस्पतालमै लगेर डक्टरहरूलाई राखेर होइन त्यहाँ चेक दिएपछि गजब हुन्थ्यो। पैसा
तर मैले हिजो हाम्रो तेजेन्द्रलाई मैले यही प्रश्न गरेको थिएँ होइन।
तेजेन्द्र दाईको बुवा जीवितै भएको हिसाबले चाहिँ उहाँ बस्न पनि मिल्दैन, दागबत्ती पनि दिन मिल्दैन भन्नुभयो एउटा परम्परा अनुसार। त्यो हिसाबले चाहिँ हजुर बुवा बस्नु भएको छ। यो क्रिया बसुन्जेल कसैले पनि टिका टिप्पणी नगरिदिए अझै राम्रो
धेरै दिनसम्म सिन्डिकेट लगाएर अरू मिडियालाई खिच्न नदिएको, सचिनलाई नै रात रातभरि चाहिँ 2 दिन 3 दिनसम्म चाहिँ 2 5 एपिसोड 6 एपिसोडसम्म पुग्ने भिडियोहरूलाई भनौँ न त्यो सानो बच्चालाई चाहिँ खिच्न लगाएर
गरिन्छ, फुलमालाहरू चढाइन्छ। सबैजना लाइनमा हुनुभएको थियो। म अगाडि उभिएको हुनाले मैले शर्मिला दिदीलाई उहाँ आफैले तपाईँ अगाडि जानु नि दिदी भनेर भनेको थिएँ। त्यो हिसाबले त्यो अलिकति ठाउँ नभएको हुनाले उहाँ अलिकति अगाडि जानुभयो। त्यहाँ धेरैजना व्यक्तिहरू हुनुहुन्थ्यो। हुन त अहिले जसरी टोलहरू बनाउनु भएको छ यो बनाउनु चाहिँ उचित थिएन होइन। अब त्यो घटना घटिसकेपछि त्यति बेला कोही अगाडि हुनसक्छ, कोही पछाडि हुनसक्छ।
त्यो हुने बेलामा डाँको चढेर रोएको देख्नुभयो नि, त्यस्ता खालको नाटक चाहिँ नगर्नु। कोही कसैले पनि यसले म्यासेज पनि जान्छ सर, भोलिका दिनमा छोरोको कमाइ खाने, छोरोलाई माग्ने भाँडो चाहिँ एउटा बनाएर सर, सिधै कुरा गर्दै मैले हामी एउटा सन्देश दिने हो।
नमस्कार। दुई दिन अगाडि जुन दुःखद घटना घटेको थियो र आज भने तेस्रो दिन रहेको छ र विनय सर त्यो बेलामा पूर्वमा हुनुहुन्थ्यो र आज काठमाडौँ आउनुभएको छ र आज हामी यसै सेरोफेरोमा कुरा गर्नेछौँ। विशेष गरी सचिन परियारको अहिले सामाजिक सञ्जालमा यो न्युजले जताततै छुल्ल भइरहेको छ र गाली गलोजहरू पनि धेरैजनाले गरिराख्नु भएको छ। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ र जुन अघिल्लो दिन पशुपतिमा लगेर दाह संस्कार गर्न लागि थियो त्यो दिन रोकिएको थियो। भोलिपल्ट झन्डा ओढाइएको थियो, झन्डा चाहिँ हाम्रो विनय सरबाट चाहिँ वितरण गरिएको थियो। हामी यही विषयमा कुराकानी गर्नेछौँ। यहाँहरूलाई स्वागत, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सबैलाई।
राम्रैसँग आइपुग्नुभयो पूर्वबाट।
राम्रैसँग गइयो, आफ्नो काम गरियो, राम्रैसँग आइयो, त्यही हो। अब काम हो, गएको आएको पनि पत्तो हुँदैन होइन, किनकि त्यहाँ धेरै कामहरू हुन्छन्। जे होस् भगवान् छन्, गइयो आइयो, आफ्नो कामहरू सकाइयो। अझ धेरै कामहरू बाँकी छन्। अब चाँडै नै पूजा पनि त्यहाँ गएर अरू बाँकी त्यो कामहरू गर्नुपर्छ भनेर पूजाले धेरैले सम्झिनुहुन्छ पूर्वतिर पनि। अब एउटा दुःखद चाहिँ नि म त्यता भएको बेलामा पूजाले यहाँ सबै धानी छिन्, सबै यताउति आफूले जानेको सिकाउने गर्ने गरेछिन्। सचिन बाबुको
तपाईँ जुन निधन, सचिनको निधन हुनुभन्दा दुई दिन अगाडि चाहिँ प्रकाश भुजेलले सहयोग गरेको भनेर चाहिँ जानुभएको थियो सहयोग गर्नलाई।
म गएको थिएँ, तर त्यो बेलामा गइयो, सचिनलाई भेट्यो एकछिन, लगभग 2-3 मिनट 4 मिनट परैबाट नजिक नजिक। उसको मृत्युमा चाहिँ नि आफू म मलामीसम्म पनि उपस्थित हुन सकिनँ, तर सबैजना यहाँबाट धेरैले फोन गर्नुभयो, त्यहाँ घाटको के गर्ने, दाउरामा जलाउने कि अथवा त्यहाँ बस्ने घाटमा क्रिया बस्नेलाई त्यो चाहिँ गरिदिनु पऱ्यो भन्नुभयो। विशेष गरी छत्र साई भाइ, त्यसपछि त्यो घाटको प्रहरी शेर्पा सर, तपाईँ आफै पनि मैले फोन गर्नुभयो, जयकिशन भाइ होइन, उहाँहरूले पनि मलाई सम्झेर यो बेलामा विनय भइदिए भए झन् अलिकति सहज हुन्थ्यो कि अथवा भन्ने खालको सम्झिदिनु भयो। मेरो कामको चाहिँ नि यो घाटको काम यताउति त विनय भए सजिलो हुन्थ्यो भन्ने खालको सम्झिदिनु भयो। उसको आत्माले त अब शान्ति पाओस् भन्नै पर्छ, तैपनि मलाई त्यतिको लायक सम्झिदिएर उसको मृत्युमा, सचिनको मृत्युमा पनि सम्झिदिनु भएकोमा चाहिँ एकदम धन्यवाद भन्छु। आफू म स्वयं उपस्थित हुन पाइनँ, पूजा थिइन्, दुःख लाग्यो मलाई चाहिँ सचिनको मृत्यु त्यो चाँडै नै, यति चाँडै मृत्यु हुन नपर्ने मान्छे, दुःख लाग्यो मलाई।
भाउजू के भन्नुहुन्छ, आज तेस्रो दिन भएको छ, बिचरा ती परिवारमा के घटिरह कस्तो भइरहेछ? हुन त मान्छेले भनिरहेका छन् होइन, तेजेन्द्रले गर्दाखेरि यस्तो भएको भन्छन्, कतिले मुद्दा पनि हालेर भन्ने कुराहरू पनि आइरहेछ। के बुझ्नु भएको छ यो विषयमा?
पक्कै पनि अब बाहिर त अनेक कुराको हल्लाहरू चलिरहन्छ, तर मान्छेको मृत्यु भएको छ।
जीवित हुने बेला कसैले पनि वास्ता गरेन, जीवित भएको बेला सायद त्यो परिवारलाई चाहिँ कसैले अझै झकझकाइदिएको भए, अझै मुद्दा मामिलाको कुरा गरिदिएको भए आज सचिन जीवितै रहन्थे। त्यति बेला चाहिँ मान्छेहरूले भन्नेले भनिरहनु भएको थियो, तर परिवारले नमान्दाखेरि यस्तो खालको घटनाहरू घटेको हो नि त है। अहिले मृत्युको भएको आज 3 दिन मात्रै बितेको छ होइन, 7 दिन क्रिया बस्दै हुनुहुन्छ।
आज तेस्रो दिन
यो सातौँ दिनसम्म कसैले त्यो परिवारलाई पनि केही नभनिदिए हुन्थ्यो भन्ने मेरो चाहना हो।
क्रियामा चाहिँ को बस्नु भएको रहेछ भाउजू? यतिखेर क्रियामा चाहिँ को बस्नु भएको छ? तेजेन्द्रजी बस्नु भएको छ कि उहाँको बुवा बस्नु भएको छ?
होइन, हजुरबुवा बस्नु भएको छ, किनभने सचिनको हजुरबुवा तेजेन्द्र दाईको बुवा जीवितै भएको हिसाबले चाहिँ उहाँ बस्न पनि मिल्दैन, दागबत्ती पनि दिन मिल्दैन भन्नुभयो एउटा परम्परा अनुसार।
हजुरबुवा, सचिनको हजुरबुवा।
त्यो हिसाबले चाहिँ हजुरबुवा बस्नु भएको छ। यो क्रिया बसुन्जेल कसैले पनि टिका टिप्पणी नगरिदिए अझै राम्रो होला। आफ्नो गल्तीले गर्दाखेरि आफ्नो घरको सदस्य गुमाउनु भयो, सचिनलाई गुमाउनु भयो होइन, तर पीडा त छ नि त होइन। आफ्नो जस्तो सुकै भए पनि पछि अन्तिममा त्यो दागबत्ती दिने बेला अथवा त्यो अन्तिम पटक सचिनको मुहार हेर्दाखेरि त्यो पीडा र त्यो अगाडि गरेका गल्तीहरू त परिवारले रियलाइज गर्नुभएको छ नि त होइन।
पीडा छ।
त्यो हिसाबले चाहिँ यो 7 दिन 8 दिनसम्म कसैले केही नभनिदिएर अझै सान्त्वना दिन जरुरी छ। हरेक एउटा जनावरलाई त कुनै काम गर्दाखेरि पछताव हुन्छ भनेदेखि अथवा पीडा हुन्छ भनेदेखि मान्छे मृत्युमा शोक सबैजना हुन्छन् होइन। त्यो हिसाबले अहिले मुद्दा मामिलाका कुराहरू चलिरहँदाखेरि अथवा यो क्रिया गर्ने क्रममा पनि परिवार बाँडफाँड भएर क्रिया बस्नुभन्दा पनि सबैजना एकै ठाउँमा बसेर अझै क्रिया गरिदिएको भए त्यो आत्माले चाहिँ अझै राम्रो सुख शान्ति प्राप्त गर्छ। बाँचुन्जेल नपाएका खुसीहरू, बाँचुन्जेल नपाएका शान्तिहरू पक्कै पनि मरेर गइसकेपछि त पाउनुपर्छ। त्यो हिसाबले चाहिँ पित्र तार्ने हो यो बेलामा होइन। त्यो हिसाब अहिले यहाँ भाँडभैलो गऱ्यो भने त्यो आत्माले शान्ति पनि पाउँदैन, हामीलाई सचिनको आत्मालाई तार्न पनि सक्दैनौँ। त्यो हिसाबले चाहिँ यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
एउटा तपाईँ भएको एउटा भिडियो पनि भाइरल भएको रहेछ भाउजू, त्यहाँ टिकटकभरि मैले देखेँ होइन। शर्मिला श्रेष्ठ जो केही समय अगाडि एकदम भाइरल हुन्थ्यो, उहाँको एउटा के भन्थ्यो, म नाम भन्न चाहिनँ होइन, उहाँले चाहिँ तपाईँलाई यसो हटाएर चाहिँ कृष्ण कँडेलको छेउमा उभिनु भएको रहेछ होइन। अनि कृष्ण कँडेल चाहिँ टुङ टुङ आफू चाहिँ आफ्नै पाराले हिँड्नु भएको रहेछ। तर त्यो एउटा नर्मल थियो त्यो, तर त्यसलाई पनि ट्रोल बनाइएको रहेछ नि त्यो विषयमा। केही देख्नु भयो? भिडियो त देख्नु होला सामाजिक सञ्जालमा।
होइन, त्यो कुराहरूलाई
त्यो शर्मिलाजीले खास तपाईँलाई यसो गर्नुभएको थियो, त्यो के भन्नुभएको थियो खास त्यहाँ?
होइन सबैजना पाले पालो श्रद्धाञ्जली दिइरहनु भएको थियो। अनि तेजेन्द्र दाईलाई चाहिँ त्यहाँको बारेमा केही थाहा नभएको हिसाबले दाईले चाहिँ अब विनय सर हुनुहुन्न, विनय दाई हुनुहुन्न, तपाईँले के गरिदिनुपर्छ गरिदिनु भनेर भन्नुभएको थियो। त्यहाँ अब हार्दिक श्रद्धाञ्जली दिँदाखेरि चाहिँ त्यहाँ गर्नुपर्ने जुन विधि अनुसारले गरिन्छ होइन, पूजा गरिन्छ, फुलमालाहरू चढाइन्छ, सबैजना लाइनमा हुनुभएको थियो। म अगाडि उभिएको हुनाले मैले शर्मिला दिदीलाई उहाँ आफैले तपाईँ अगाडि जानु दिदी भनेर भनेको थिएँ। त्यो हिसाबले त्यहाँ अलिकति ठाउँ नभएको हुनाले उहाँ अलिकति अगाडि जानुभयो। त्यहाँ धेरैजना व्यक्तिहरू हुनुहुन्थ्यो। हुन त अहिले जसरी टोलहरू बनाउनु भएको छ यो बनाउनु चाहिँ उचित थिएन होइन। अब त्यो घटना घटिसकेपछि त्यति बेला कोही अगाडि हुनसक्छ, कोही पछाडि हुनसक्छ, कसैले आफ्नो काम सकाएर त्यहाँबाट गइरहेको हुनसक्छ होइन। त्यो तरिकाले चाहिँ बुझ्न जरुरी थियो। तर यहाँ चाहिँ एउटा टोल बनाउनु भएको छ, शर्मिला दिदीको आगमनले गर्दाखेरि को दाइ कता जानुभयो भन्ने खालको कुराहरू त्यो पक्कै पनि होइन होइन। अब यो बेलामा अनेक खालका कुराहरू त एक दुईजनाले निकाल्नुहुन्छ, तर यो ठिक होइन।
त्यस्तो अहिले विनय सर सामाजिक सञ्जालमा एक्टिभै हुनुहुन्छ तपाईँ होइन। तेजेन्द्रजीलाई चाहिँ एउटा खाम दिनुभएको रहेछ इन्द्रेणीका सञ्चालक होइन, कृष्ण कँडेल दाईले, आदरणीय कृष्ण कँडेल दाईले चाहिँ एउटा खाम दिनुभएको रहेछ। त्यो खामलाई पनि यतिखेर ट्रोल बनाइएर चाहिँ उहाँलाई पनि गाली गलोजहरू आइरहेको अवस्था छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन। अब हो, मैले पनि देखेँ त्यो ट्रोल होइन। सचिन बिरामी भएर भिडियोमा हामी सामाजिक सञ्जालमा हेऱ्यौँ, विश्वास लागेन। उही बाख्रा चराउन गएको चाहिँ गोठालोले बाख्रा लग्यो रे बाख्रा लग्यो रे भनेर सधैँभरि गाउँले झुक्क्याउँथ्यो अरे कालो र बाघ होइन।
कालु र बाघको कथा।
अनि त्यसपछि गाउँलेहरू दौडिँदै गयो, बाख्रा लग्यो भनेर फेरि भएन रहेछ भन्थ्यो अरे होइन। एक दिन साँच्चीकै त्यसै गरी झुक्क्याउँछु भन्दाखेरि साँच्चीकै बाघ आएछ अरे। अनि त्यो बाघले चाहिँ बाख्रा पनि खाएछ अरे, कालोलाई पनि खाइदिएछ अरे होइन। अनि त्यो दिन चाहिँ नि गाउँलेहरू ए झुक्क्याएको त्यसले भनेर गएनछन् रे भने जस्तै भएको हो यो चाहिँ नि। अब त्यो खाम लगेर तेजेन्द्र बिरामी के अरे सचिन बिरामी भएपछि कृष्ण कँडेल दाइ आफै पनि अस्पताल गएको हुन्थ्यो नि, खाम के अरे त्यो चेक दिनलाई, अथवा त्यो अस्पतालमा गएर ल ठिक छ बिरामी भइरहन्थ्यो, बिरामी भएकै रहेछ होइन, यसको उपचारमा चाहिँ के कति लाग्छ, इन्द्रेणीले बेहोर्छ, म छु, छत्रसाई छ, हाम्रो टिम छ, उपचारमा चाहिँ नि केही कमी नहोस् है, उसको परिवारलाई मिलाउने कुराहरू हामी मिलाउँछौँ, उपचार चाहिँ नि राम्रोसँग होस् भनेर त्यो उचित चाहिँ हाटमा चेक दिनुभन्दा अस्पतालमै लगेर डक्टरहरूलाई राखेर होइन, त्यहाँ चेक दिएपछि गजब हुन्थ्यो, पैसा
तर मैले हिजो हाम्रो तेजेन्द्रलाई मैले यही प्रश्न गरेको थिएँ होइन, off the camera normally casually, यो बेलामा उहाँको छोरा बितेको छ, इन्टरभ्यू लिने कुरा त भएन होइन, किन उहाँहरू शोकमा हुनुहुन्छ। उहाँलाई मैले सोधेको थिएँ, तेजेन्द्रजी त्यो टिकटकभरि भाइरल छ, तपाईँलाई एउटा खाम दिनुभएको रहेछ कृष्ण कणेलज्यूले चाहिँ, के थियो त्यसमा भनेर भन्दाखेरि चेक थियो भने तपाईँले पैसा माग्नु भएको थियो भनेर सोद्धाखेरि अँ दाइ मलाई यो लास जलाउनलाई पैसा अलिकति अभाव भएको कारणले मैले बाहिर गेटमा मागेको थिएँ, त्यही भएर उहाँले दिनुभएको होला, त्यति नै खेर दिनुभएको छ, तर त्यही कुरा चाहिँ खिचिएछ, क्यामेरामा पऱ्यो भन्ने कुरा गर्नुभयो।
होला। अब त्यही बेलामा खिच्यो, क्यामेराले खिच्दै थियो, खिच्दै बेला त्यो उहाँले त्यो दिनुभयो, दिएको चिज भाइरल भयो। अब उहाँले नराम्रो चिज पनि दिएन, कुनै लागु औषध दिएको पनि होइन। अब तेजेन्द्र रक्सी खान्थ्यो लगाएर चाहिँ नि ल लानु त अलिकति तँलाई पिर पऱ्यो होला, रक्सी खानु दिएको पनि होइन, दिएको पैसै हो, दिनुपर्ने नै थियो होइन। अब त्यस्तो बेलामा सबैले सबैलाई सहयोग गर्नुपर्छ। तर त्यो चाहिँ नि मलाई लाग्छ त्यो चेक चाहिँ नि जब थाहा पाउनुभयो सबैजनाले, मैले पनि त्यही बेला थाहा पाएको 2 दिनपछि भिडियो आयो एउटा टेलिभिजन एउटा च्यानलबाट सामाजिक सञ्जालमा। त्यसपछि मैले प्रहरीलाई सोधेँ, ए हो कि के त यो हो त भनेर चाहिँ नि, किनकि टिचिङ अस्पतालतिरबाट म चाहिँ बेवारिसी शवहरू हाम्रा बेसहारा बिरामीहरूलाई पनि त्यहाँ उपचार गरिन्छ, त्यहाँ प्रहरी सरहरू हुनुहुन्छ, त्यहाँको प्रशासनसँग म एकदम हाम्रो संस्था नजिक छ। अनि सोधेँ बुझेँ, अनि हो नि राति लिएर आएको थियो, राति लिएर आएर फेरि बच्चालाई त्यहीँ छोडेर कता गएछन्, फेरि फोन गर्दा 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 फेरि राति आएर फेरि त्यहाँबाट त्यहाँ नभएर केएमसी पनि लगेको थिएँ। त्यो आएपछि हामी परिवारलाई किन यसरी छोड्यो भनेर भन्यौँ, उनीहरू के के दिन गएको भन्ने भन्दै थिएँ। त्यसपछि केएमसीबाट फेरि त्यहीँ लिएर आएर अहिले गणेश मान कुनै केमा राखेको छ, पहिले राखेको ठाउँमा भन्नुभयो। अनि एक फेरि भेटौँ भनेर भनेपछि बिहान गएँ, हरि पाण्डे सर म त्यहाँको स्टाफ हुनुहुन्छ, भेट्दाखेरि अब देखियो सचिनलाई भेट्यो, बोल्न सक्ने अवस्थामा थिएँ होइन। अनि हामी गयौँ, प्रशासनमा भन्यौँ, परैबाट हेऱ्यो, हऱ्यो त्यो गाउन लगाएर। अनि त्यही बेलामा मैले भन्नु खोजेँ, हो रहेछ नि त बिरामी भएको, बिरामी भएको त म जस्तो जाबो सडकको मान्छेले तुरुन्तै थाहा पाएँ भने ठुला मान्छेहरू सबैतिर सञ्जालमा भइरहेका उनीहरूको फोन बिक्ने मुख बिक्ने मान्छेहरूले त थाहा पाइसकेका थिए होला। दिनै पर्थ्यो भने घाटमा आएर मरिसकेपछि गर्ने होइन क्या सर, बाँचुन्जेलै गर्नु पर्थ्यो। यिनीहरूको त्यो दायित्व पनि थियो, किनभने धेरै दिनसम्म सिन्डिकेट लगाएर अरू मिडियालाई खिच्न नदिएको, सचिनलाई नै रात रातभरि चाहिँ 2 दिन 3 दिनसम्म चाहिँ 2 5 बजी 6 बजीसम्म पुग्ने भिडियोहरू उसलाई भनौँ न त्यो सानो बच्चालाई चाहिँ खिच्न लगाएर अनेक गरेका छन् त्यहाँ सिन्डिकेट। मैले त भनेको छु सर, मर्या हो सचिनलाई तपाईँले आजसम्म सचिनको इन्टरभ्यू लिनु पाउनु त भर्खर सचिन आएको बेला तपाईँले त्यो बेला सचिनलाई भेट्नुहुन्थ्यो होइन, अरूले भेट्नुहुन्थ्यो त?
त्यहाँ के पहिला सिन्डिकेट थियो? होइन, मैले त लिएको छैन, मैले त लिएको छैन।
सचिनलाई जब गुल्मीबाट एउटा सानो एउटा चाहिँ भनौँ न कार्यक्रमबाट एउटा बाटोमा हिँड्दै गरेका मान्छेलाई लिएर आएर जब सबैले चिन्ने भयो, त्यसपछिबाट सचिन काठमाडौँ आएपछि उसलाई कुनै पनि मिडियाले प्रायः जसो खिच्न सेल्फी फोटो खिच्नसम्म पाएनन्। उसलाई मेला महोत्सवमा दौडाए, अनेक गरे, दोहोरी गाउन लगाए। मलाई अहिले त के लाग्छ भनेदेखि बिचरा त्यो सचिन भाइरल नभइदिए पनि हुन्थ्यो, बाँच्थ्यो अहिलेसम्म। गाउँको 10-20 रुपियाँ हजुर के छ हजुर भन्थ्यो, बाँच्थ्यो, बाँच्नु चाहिँ बाँच्थ्यो, ज्यान बाँच्थ्यो कि मान्छेको। अलिक ठुलो भएपछि ऊ बुझ्ने हुन्थ्यो, बुझ्ने भएपछि आफ्नै तरिकाले आमा दुइटा भए पनि बाबुजी जस्तो भए पनि आफ्नो कर्म गर्थ्यो होला, अलिकति आफूसँग भएको चाहिँ कलाकारिता थियो होला, उसले त्यहाँदेखि त्यो गर्थ्यो होला। अब के गर्ने, मान्छे मऱ्यो होइन। यसमा पछाडिका मैले फेसबुकमा स्ट्याटस पनि लेखेँ, म अन्तिम पटकको शब्द यस्तो आयो त्यस्तो आयो भनेर सामाजिक सञ्जालमा पढ्न पाउँछु। उसले अन्तिम पटक मभन्दा पछि त जानुभयो होला, अरू धेरैजना जानुभयो होला, भेट्नुभयो होला, फोटो खिच्नुभयो होला।
तपाईँले अन्तिमचोटि भेट्दाखेरि
अन्तिम पटक मसँग भने चाहिँ नि मलाई लास के अरे लासको अङ्कल, लासको अङ्कल होइन, उसले भन्ने त्यही हो, नाम थाहा छैन उसलाई होइन। अनि आमा छैनन्, के खान मन छ उसलाई, के खान मन छ मलाई, म मर्छु कि बाँच्छु, मलाई बचाउनुहोस्, त्यस्तो मनमै थिएन होइन। के छ त अब खै बिरामी परबाट आमा आएनन्, आमा छैनन्, बाबु छन्, बा आमाले गाली गर्छन्, गाली नगर्नु, किन गाली गर्ने, मलाई नि आएनन्। र आमा बाले मिलेर बस भन्नु, आमा बाले सकेसम्म चाहिँ आमा बा मिलाएर राम्रो, आउँदैनन्, सँगै आयो हुन्थ्यो भन्ने खालको उसको मनसाय थियो। त्यो 3 मिनट भेट्यो। अब यो मृत्यु हुने बेलामा डाँको चढेर रोएको देख्नुभयो नि, त्यस्ता खालको नाटक चाहिँ नगर्नु कोही कसैले पनि। यसले म्यासेज पनि जान्छ सर, भोलिका दिनमा छोरोको कमाइ खाने, छोरोलाई माग्ने भाँडो चाहिँ एउटा बनाएर सर, सिधै कुरा गर्दै मैले, हामी एउटा सन्देश दिने हो। छोरो मेरो पनि छ होला, तपाईँको पनि होला, यहाँ अहिले धेरै धेरैका होला होइन, एकदम कर्तव्यनिष्ठ श्रवण कुमार जस्ता छोरा पनि होलान् होइन। र बाबुआमाले छोरालाई असाध्यै माया गरेर एउटा भनौँ शिक्षा दीक्षा दिएका आफ्नो बाबुआमालाई गरेका छोराहरू पनि होलान् होइन, होलान् नि। भनेपछि ती छोराहरूलाई चाहिँ नि बाबुआमाले त्यत्रोसम्म चाहिँ एउटा शिक्षा दीक्षा दिएर त्यो ठाउँसम्म पुऱ्याउँछन्। एउटा राम्रो पारिवारिक स्नेह एउटा परिवारले छोरालाई दिनुपर्ने, चाहे त्यो सौतिन मान्छेले कसको कसको बच्चो टिपेर लिएर आएर घरमा राखेर उसलाई जीवनभर मेरै छोरो हो भन्ने चाहिँ म अर्काको हो भन्ने महसुस हुन नदिइकन, म अर्काको हो, मलाई पाले हो, म यो घरमा पालिएको हो भन्ने महसुस हुन नदिइकन उसलाई त्यो खालको चाहिँ नि एउटा चाहिँ नि संस्कार सिकाएर त्यो खालको माया ममता र त्यो तरिकाको चाहिँ एउटा भनौँ न के अरे त्यो व्यवहार गरेर चाहिँ कति उ गर्छन् भने ऊ त रगतले जन्माएको, आफ्नो रगतबाट जन्मेको, आफूले जन्माएको बच्चा थियो नि त होइन। मैले त्यही बेलामा भनेको थिएँ, मैले सचिनसँग त्यति कुरा गरेर भेटेर आएपछि हो रहेछ भन्ने भयो। मैले त्यसपछि तपाईँलाई फोन गरेँ एक दुईजनालाई, अनि त्यसपछि म सिधै यहीँ हाम्रो अदालत अफिसमा आएँ र अनि फेरि चाहिँ गुरुबासँग सम्पर्क भयो, ल के गर्ने यसो यसो रहेछ भनेपछि ल जाउँ भनेर गएर त्यहाँ मैले भनेको पनि छु। मैले त्यो बेला तपाईँलाई भनेको थिएँ, परिवार आमा अहिले आइन् भनेदेखि आमा आएर चाहिँ त्यहाँ एकछिन ए बाबु सचिन के छ त बाबु यस्तै हो भनेर भन्यो भने पनि सचिनको आधी रोग निको हुन्छ। ए कलौटे दाइ त्यो के बुढीले ल्याउने वातावरण बनाउनुहोस्, त्यो तपाईँले त्यो चाहिँ हाइलाइटमा हालिदिनु पर्थ्यो कि उसको बुढीले हेर्थ्यो, उसले हाइलाइटमै हालिदिनु पर्थ्यो। मैले त्यो भने हो नि त्यहाँ तपाईँ हुनुहुन्छ नि होइन, उसको आमा आउनुपर्छ, उसलाई चाहिँ बच्चाले आमा खोजिरहेछ, बच्चाले यो बेलामा आमा चाहिन्छ, आउने वातावरण बनाइदिनुहोस् भन्दाखेरि यो बेलामा के भन्नु होइन। अरू मान्छे भए बुझ्थ्यो होला, तर कलौटे दाइले सम्मान गरेर दाइ नै भन्छु, कलौटे दाइ होइन, उनले चाहिँ हो यो बेलामा ठिक छ के बुढी होइन, जे जस्तो भए पनि छोरो छ, तेरो र मेरो छोरो हो, हामीबाट जन्मेको, ल आइदिए भनेर ती मिडियाबाटै भन्नु पनि सक्थ्यो। अथवा उसले फोन गरेर यसो आइज नि त विनय दाइ तपाईँ कुरा गरिदिनु त भनेर फोन लगाइदिन सक्थ्यो। उसको मनमै त्यो के थियो होइन, अब किनकि उसको मृत्यु पनि आउने भनौँ न नजिक आइसकेको रहेछ। यो कुराहरू अबले गर्दाखेरि चाहिँ नि दुःख लाग्छ सर होइन। आमा चाहिन्छ क्या सर, धरतीमै चाहिँ सब चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी होइन। आमाको महिमा यही हो, साँच्चीकै जन्म दिने आमा सात ठाउँमा जाओस्, गाली गरोस्, जेसुकै गरोस्, अनेक होस्, दुःख पाओस् सुख पाओस् होइन, तर जन्म दिने आमा भनेर चाहिँ जन्म दिने आमा हो। आमा नहुनेलाई थाहा हुन्छ क्या सर। मेरो आमा म 15 वर्षको उमेर हुँदाखेरि बित्नु भयो होइन। आमा नहुने मान्छेलाई थाहा हुन्छ आमाको महिमा, आमाको महत्त्व, आमाको स्नेह। आमा भइदिए भए के हुन्थ्यो, के गर्थ्यौँ होला। अब अहिले मेरो छोरोमा बाँच्दै भए म यसो गर्थेँ, म स्कुल पनि पढाउँथेँ, यो गर्थेँ त्यो गर्थेँ भनेर चाहिँ अब त्यो पनि भएन। धेरै आमा नहुने छोराहरू र आमा भएका छोराछोरीहरू होइन छन् नि कति, बाँचुन्जेलै गर्ने हो रहेछ क्या सर, बाँचुन्जेलै। त्यो भएर दुःख लाग्छ, म हुन पाइनँ त्यो बेलामा। म चाहिँ नि यसले एउटा सन्देश चाहिँ दिएको छ होइन छोराहरूलाई, किनकि आज हामीले कलौटी भनेर चिनिएको र कलौटीको श्रीमती रे सचिनको यो ठुली आमा अरे, सचिनलाई जन्म दिने आमा अरे, सचिनको कान्छी आमा अरे भनेर चिनिएको सचिनकै कारणले हो नि त। त्यो व्यक्तिलाई कस्तो अवस्थामा राख्नु पर्थ्यो, कसरी माथि राख्नु पर्थ्यो, कति संरक्षणमा गरेर राख्नु पर्थ्यो, कति स्याहार सुसार गर्नु पर्थ्यो भन्ने त त्यो त मिस गरे हो नि त त्यो परिवारले होइन। त्यो त साँच्चीकै मिस गरे हो नि। एउटा भिडियो आएन तपाईँले, हामीले त्यसमा टिकटक बनायौँ, धेरैले बनायो होला, हामीले अलिकति हलुको रूपमा अलिकति रमाइलो लागेर पनि बनायो होला। यता पनि हुन्न भन्छन्, उता पनि होइन, के हो के हो हेर्नु त।
त्यो शब्द एकदमै भावुक गरेको थियो, एकदम
अनि के भन्नुभयो त आमालाई भनेपछि आऊ भनेको के हो के हो भन्थ्यो नि त बिचरा। आमालाई के भन्नु भनेपछि आमालाई आउनुहोस् भने अरे, उसले आउनुहोस् भने अरे, तर आमा आउनु खोज्यो यता श्रीमान बाली पर्दैन भन्ने होला, यता कान्छी आमा छिन् त्यो आयो भने त हिँड्दिन्छु भन्ने होला होइन। दिदीबहिनी मिलेर हुन्छ नि त यो बेलामा। राज्यले चिनेको, देशले चिनेको, संसारले मानेको, संसारले जानेको, नेपालीहरू विदेश विदेश देश विदेशमा जसले सबैले सचिन भन्ने बित्तिकै एउटा बेग्लै तरिकाले माया गरिरहेको केटालाई तँ हामी मिलेर होइन करोडले जेसुकै भन्छ भन्नुहोस् हुँदैन, ऊ पनि मान्छ आए दिदी ल दिदी पनि मिलौँ भनेर चाहिँ त्यो मिलेर आज सचिनलाई राम्रो संस्कार, पालन पोषण, औषधि उपचार, खानपिन, केयरिङ गर्दै भए आज सचिन मऱ्यो रे भनेर हामीले यसरी बोलिरहनु पर्ने थिएन। सचिन झन् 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 त्यही सचिनकै जस्तो गरेर अवस्थाबाट आएको हो।
अशोक दर्जी
अशोक दर्जी हेर्नुहोस् त,
टङ्कजीले उहाँलाई संरक्षण गर्नुभयो, कति राम्रो भयो।
म त टङ्क जस्ता व्यक्तिहरूलाई त असाध्यै असाध्यै अहिले हाम्रै घरनिर बस्छन्, बालकोटमै घर बनाएर बसेका छन्। मलाई असाध्यै, किनकि त्यो बेलामा चाहिँ नि ल्याउनु त ल्याए होइन, हो मान्छेको मनमा थियो, यसले आफू पनि भाइरल हुन र अलिकति यसो गीत सित गाएर के गर्नको हो कि क्या हो, तर उसले यति गर्दै गयो, यति गर्दै गयो, गर्दै गयो, गर्दै आज आफूभन्दा माथिल्लो लेभलमा अशोक दर्जीलाई बनाएर राखेको छ क्या टङ्क दर्जीले, होइन? त्यो राम्रो हो नि, त्योबाट पनि सिक्नु पर्थ्यो नि त, होइन? र त्यहाँ
अहिले सामाजिक सञ्जालमा त्यही भएर एक साइडमा चाहिँ टङ्क बुढाथोकी र अशोक दर्जी र अर्को साइडमा चाहिँ तेजेन्द्र परियार र यतापट्टि सचिन परियारको राखेर राम्रो र नराम्रो भनेर छुट्याइरहेका छन् आम दर्शक।
हो त, रचना रिमालकै कुरा गर्नु न, सामाजिक सञ्जालबाटै आएकी होइनन् र, सामाजिक सञ्जालबाट चिन्यो, न्यु बजाचार्य गए होइन। अनि तपाईँ त यहाँ चटपटी बेच्नुहुन्छ अरे भनेपछि सानो चटपटी पसल थियो झापाको बिर्तामोडभित्र होइन।
उसले पनि राम्रो गरेको छ।
त्यसपछिबाट उनी आइसकेपछि उसलाई परिवारको माया भयो, परिवारको सपोर्ट भयो, अनि त्यही अब के अरे भनौँ न परिवारको सपोर्ट अनुसारकै मिडियाहरूले र दर्शकहरूले पनि त्यही अनुसारले गर्दै गए होइन। र अहिले आज हेर्नु त त्यस्ता त धेरै छन् इस्टाब्लिस भएकाहरू।
हुन्छ, म भाउजूसँग
बिग्रिएको कारण त त्यही भेलो बाजेर यही चाहिँ नि के सचिन परियार हेर्नुहोस् त गर्नुसम्म प्रयोग भए, परिवार मिलेन, मान्छे त्यस्तै थिए, त्यो परिवारका व्यक्तिहरू त आज सचिन चाहिँ नि मैले त भनेको छु सचिनलाई, जो फेसबुकमा पनि लेखेको छु, मनदेखि नै भने अब मऱ्यो अरे भने थाहा पाउनु बेला पूजाले फोन गरेर भनिन् हो भनेपछि जाऊ पूजा भयो भने म यहीँ छु, पशुपतिमा छु भनिन् होइन।
सचिन परियार
अनि मैले चाहिँ नि के गरेँ भनेदेखि अब ठिक छ यो बेलामा गर्नुपर्छ पूजा, म यता छु होइन, म यताको काम सकाउँछु, तिमी त्यहाँ गर भने। मैले अनि त्यसपछि एउटा स्ट्याटस लेखेको थिएँ होइन, एउटा मनदेखि नै होइन, मान्छेको जाने बाटो यही हो, त्यही यसै गरी आउने हो, ढिलो चाँडो मात्रै हो सचिन, तिमीले सराप्न पर्ने मान्छे धेरै छन्, तिमीले गाली गर्नुपर्ने मान्छेहरू पनि धेरै छन्, तिमीले सराप्ने गाली गर्ने गर्नुपर्ने मान्छेहरूलाई गाली पनि नगरिदेऊ, सराप पनि नदेऊ, किनकि तिमीलाई दिएको सराप लाग्छ होइन। तिमीलाई सिन्डिकेट बनाएर राखे, भेट्न दिएन, तिम्रो र मेरो भेटै भएन होइन। त्यो बेलामा त तिमी त हाई हाई भए बेला त तिमी राजकुमारसँग भेट्न लगे, तिमीलाई चाहिँ अरू ठुल्ठुला बडासँग भेट्न लगे, विभिन्न मेला महोत्सवमा बोकी बोकी लगे, छेकी छेकी लगे, लुकाई लुकाई लगे होइन। अरूले कसैले मोबाइल खिच्ला कि अरूले क्यामेराले खिच्ला कि भनेर लुकाई लुकाईसम्म पनि लगेकै हुन्। यथार्थ जगजाहेर कुरा छ होइन। जब आज यो यस्तो बेलामा तिमीलाई मेरो अस्पतालमा भेटेँ, त्यो बेलामा तिम्रो कुराहरू होइन एउटा मनमा पनि थियो, तर तिमी यति चाँडै मृत्यु होला भन्ने लागेको पनि थिएन। तर कसैलाई नसराप, तिमीले सराप्नु पर्ने धेरै छन्, कसैले गाली नगर, तिमीले गाली गर्नुपर्ने धेरै छन् होइन। एक दिन कुनै दिन तिम्रो र मेरो भेट हुन नसके पनि आउने बाटो त्यही हो, म पनि ढिलो चाँडो त्यहाँ आउँछु, तिमी पनि त्यहीँ जाँदैछौ, पलेटी कसेर मजासँग चाहिँ नि भलाकुसारी गरौँला।
गफ गरौँ। अब भाउजूसँग अलिकति एउटा कुरो के सोध्न चाहेको भने, एकजना आमा, जस्तो तपाईँ पनि आमा हुनुहुन्छ, आमाले आफ्नो छोरा बित्दाखेरि रोएको चाहिँ हामीले सामाजिक सञ्जालमा देख्यौँ, तर कतिपयले नाटक गरेको भन्ने कुराहरू आइरहेको छ। एकजना आमाले छोराको निधन हुँदाखेरि त्यसरी रुँदै गर्दा नाटक गर्न सक्छिन् होला त?
आफ्नो सन्तानको मृत्युमा नाटक कसरी पनि गर्न सक्दैन होला होइन।
तर उनको आफ्नो आमालाई आरोप त लाग्यो नि।
जसरी आमा रुनु भएको थियो, आरोप लगाउने व्यक्तिहरू धेरै हुनुभयो होइन। कतिपय व्यक्तिहरू रुष्ट भएर पनि भन्नुभयो, किनभने अब सचिन बाचुन्जेल जति पनि जना मान्छेहरूले सचिनको उपचारको लागि भनेर धेरै हेल्प गरिरहनु भएको थियो। पछि एउटा परिवारकै कारण गर्दाखेरि ती व्यक्तिहरू रुष्ट पनि हुनुभयो। धेरैजनाले सचिनको परिवारलाई मिलाउन खोज्नु भएको थियो, सचिनको बुवा आमा सँगै होस्, सचिनसँगै होस्, सचिनलाई चाहिँ राम्रो गरोस् भन्ने धेरैजनाको चाहना थियो। त्यति बेला एउटा परिवार नमिल्दाखेरिको कुराहरूले गर्दाखेरि आज त्यो आमा र बुवाले फेरि पनि भोग्नु परेको छ। आमाको रुवाई साँचो थियो, एउटा सन्तानलाई गुमाउँदाखेरि कोही पनि आमा हाँसेर हिँड्न सक्दैन होला। जन्म दिएको छ, आफू मरेर सचिनलाई जन्माएको नि त होइन। त्यो हिसाबले चाहिँ आफ्नो शरीरको एउटा अङ्ग गएको, त्यो हिसाबले चाहिँ सचिनको आमा एकदम धेरै रुनु भएको थियो होइन। जस उहाँले आफूले आफूलाई सम्हाल्न सक्नु भएको थिएन। तर अहिले सामाजिक सञ्जालमा चाहिँ सचिनको आमा रोएर नाटक गर्नुभयो अथवा यो नाटक देखाएको हो भनेर भन्नुभयो, त्यस्तो होइन। किनभने जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ। अहिले सचिनको आमा र बुवालाई परेको छ, उहाँहरूलाई भित्री मनमा पीडा त छ नि होइन। अब कसरी हाँसेर हिँड्न सक्छ र कोही मान्छे मृत्युमा होइन? पक्कै पनि त्यसमाथि अब क्रियासँगै बसेर क्रिया गर्न पाउनु भएको छैन। त्यो कुराहरू त उहाँले भोग्नु भएको छ होइन। उहाँले मनन गर्नुभयो, उहाँहरूलाई पीडा छुट्टै छुट्टै छ होइन। त्यो हिसाबले यो कुराहरूलाई चाहिँ अब नाटक गरे होला, नाटक छ, नाटक देखाउनु पर्दैन चाहिँ नभनिदिनु होला। यो यस्तो खालको घटनाहरू जो कोहीको परिवारमा घट्न सक्छ अनि त्यति बेला आफूलाई थाहा हुन्छ होइन। अब गाली गलोच चाहिँ नगरिदिनु होला, नराम्रो नभनिदिनु होला।
अर्को एउटा प्रश्न के रह्यो भने, तपाईँले कुनै अरू मिडियामा भन्नुभएको रहेछ सचिनको शरीरमा यति इन्फेक्सन भइसकेको रहेछ कि मलाई सचिनको शव बोक्दा पनि कस्तो अनौठो फिल भयो, मैले धेरैवटा लासलाई दाह संस्कार गरिसकेको छु, तर त्यो सचिन परियारको शव देख्दाखेरि मलाई आफैलाई पनि डर लाग्यो, मलाई छुनै मन लागेन, मायाले म आफै पनि भावुक भएको थिएँ भन्ने चाहिँ अभिव्यक्ति दिनुभएको रहेछ। के भएको थियो? उनको बडीमा त्यति धेरै इन्फेक्सन रहेछ?
हजुर, उहाँको जब हामीले त्यो डेथ सर्टिफिकेट हेऱ्यौँ अनि एउटा आँखा दान गर्ने कुराहरू थियो। आँखा दान गर्ने ठाउँमा त्यो कागज लिएर जाँदाखेरि त्यहाँ हामीले त्यो कागज देखाउँदाखेरि उहाँले चाहिँ आँखा दान गर्न मिल्दैन भनेर भन्नुभयो। अनि कारण सोद्धाखेरि चाहिँ उसको शरीरमा चाहिँ धेरै इन्फेक्सनहरू भइसकेको हुनाले चाहिँ शरीरको कुनै पनि अङ्ग काम लाग्दैन भनेर भन्नुभएको थियो। अनि पहिलोचोटि त्यो लास गाडीबाट चाहिँ सचिनको लास बोक्दाखेरि साँच्चीकै म आफूलाई चाहिँ मेरो हात कामिरहेको थियो। हुन त विनय सर र हामी मिलेर धेरै नवजात शिशुहरू हातखुट्टा नभएका बच्चाहरूलाई गाडेका छौँ होइन, बनकाली वनमा लगेर। तर सचिनको लास छुँदाखेरि म आफैले त्यो छुन पनि एकदम गाह्रो भइरहेको थियो क्या होइन। सायद एउटा आफ्नो नजिक भएको हुनाले अथवा उसलाई चाहिँ हामीले सामाजिक सञ्जालमा धेरै देखेको हुनाले अथवा उसका बोलीहरू एकदम प्यारो सबैजनाले रुचाएको हुनाले पनि होला एकदम नजिक लाग्थ्यो। त्यो हिसाबले आफू आफ्नो नजिक भएका व्यक्तिहरूलाई अथवा आफ्नो नजिक भएका व्यक्तिहरूको मृत्युमा चाहिँ नजिक जान एकदम गाह्रो हुने रहेछ। यो चाहिँ पहिलोपटक फिल गरेँ मैले।
जस्तो मैले कुनै एउटा फिल्ममा हेरेको थिएँ, मुन्नाभाइ एमबिबिएस भन्ने, त्यसमा चाहिँ एउटा डक्टर हुनुहुन्छ होइन, आफ्नो अरूको चाहिँ जसलाई पनि होइन, जुन पेसेन्ट भनेर उहाँहरूले भन्नुहुन्छ अरे, जसको पनि अपरेसन गर्न सक्नुहुन्छ अरे, तर आफ्नै छोराको अपरेसन गर्न सकिन्न भन्ने कुरा, छोरीको भनौँ छोराछोरीको बच्चाको भनौँ विशेष गरी गर्न सकिँदैन भन्ने कुरा यहाँनिर आएर लागू भयो नि त। किनकि तपाईँले पहिलेदेखि माया गरेको बच्चा भएको भएर चाहिँ तपाईँलाई उनको सब बोक्न पनि हात कामिरहेको होला।
पक्कै पनि एकदम गाह्रो भयो। कोही नभएका बेवारिसी लासहरू भनिसकेपछि हामीले हाम्रो कर्तव्यलाई पनि सम्झिन्छौँ, हामीले जसरी पनि गर्नुपर्छ जस्तो लाग्छ होइन। एउटा कहिले नदेखेका व्यक्तिहरूलाई साँच्चीकै ती लासहरूलाई बोक्न चाहिँ त्यस्तो डर पनि नलाग्ने रहेछ। जो चाहिँ आफ्नै आँखा अगाडि खेलिरहेको छ, आफ्नै आँखा अगाडि नाचिरहेको छ, रमाइरहेको छ, त्यो एकदम नजिक भइसकेपछि एकदम गाह्रो हुने रहेछ यो कुराहरू।
हुन्छ, यो रह्यो सचिन परियारको कुरा। दर्शकबिन, 2 दिन अगाडि विनय सर चाहिँ पूर्व जानुभएको थियो।